नमस्कार साथीहरू, यहाँलाई स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज म एउटा भिन्न प्रस्तुति लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सूचनाको हक सम्बन्धी एक विश्लेषणात्मक प्रस्तुति लिएर तपाईँहरू सामु यहाँ उपस्थित भएको छु। मैले शाखा अधिकृतको ट्रेनिङ गर्दा टर्म पेपर प्रेजेन्टेसन को सन्दर्भमा तयार पारेका सामग्रीहरूलाई मैले यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न खोजेको हुँ। सूचनाको हक सम्बन्धी जानकारी हामीले लोकसेवा आयोगको कुनै पनि तहको परीक्षा दिँदा आवश्यक पर्दछ। यस सम्बन्धी हामीले नलेज राख्नुपर्छ। त्यसमध्ये हामी आयोग तयारी गर्दैछ नगर्दा पनि हामीले सूचनाको हक भनेको के हो, सूचनाको हक कस्तो कस्तो अवस्थामा लागू हुन्छ अथवा हामीले सूचनाको हक कसरी प्राप्त गर्न सक्छौँ, के छ प्रावधान, कानुनी प्रावधान के छ, नीतिगत का कुराहरूदेखि लिएर नेपालमा यसको व्यवहारिक पक्ष र सैद्धान्तिक पक्षको बारेमा, समग्र पक्षको बारेमा तपाईँहरूलाई यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। सूचनाको हक सर्वप्रथम विश्वमा हेर्ने हो भने 1776मा स्विडेनमा स्थापित गरिएको हक हो। यो सुरुवात चाहिँ स्विडेनमा 1776बाट सुरुवात भएको हो। नेपालको सन्दर्भमा हेर्ने हो भने विक्रम सम्वत 2047मा जारी गरिएको नेपालको अधिराज्यको संविधानको धारा 16मा सूचनाको हकलाई मौलिक हकको रूपमा सर्वप्रथम राखिएको थियो। अहिलेको पछिल्लो संविधान, नेपालको संविधान 2072मा पनि यसलाई धारा 27मा मौलिक हककै रूपमा राखिएको छ। नेपालमा सूचना हकलाई स्थापित गर्नको लागि छुट्टै ऐन पनि बनेको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 र यसको नियमावली र सूचना आयोगको स्थापना 2065मा गरिसकिएको छ। सूचनाको हकलाई मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। नागरिक र सेवा प्रदायक र सेवाग्राही बिचको जुन हेरिन्छ, लेन्सले हेरिन्छ अथवा कसरी सूचनाको हक हामीले प्रस्तुत गर्छौँ अथवा सूचना हक कसरी प्राप्त हुन्छ त्यो अनुसार नै सरकार कति सफल र असफल भनेर निहाल्ने एक लेन्स हामी सूचनाको हकलाई मान्छौँ। नागरिकबाट सरकार र सार्वजनिक निकायलाई लेन्सको माध्यमबाट हेर्ने एउटा तरिका चाहिँ सूचनाको हक। सूचनाको हकलाई शक्तिको रूपमा पनि लिन सक्छौँ। सूचनाको हक भन्नाले अब जाउँ, सूचनाको हक भनेको के हो त? त्यसो भने आफ्नो वा सार्वजनिक निकायमा रहेको कुनै पनि सार्वजनिक सूचनाहरू माग्ने र त्यो प्राप्त गर्ने जुन कुरा छ त्यसलाई हामी सूचनाको हक भन्छौँ। आफ्नो विषयमा होस् या सार्वजनिक निकायको कुनै पनि विषयमा माग्ने र पाउने, सूचना माग्ने र पाउने जुन तरिका छ, हक छ, त्यसलाई सूचनाको हक भन्दछौँ। यो स्वतन्त्रताको हकको विस्तारित रूपमा पनि यसलाई लिने गरिन्छ। सूचनाको हक सुशासनको आधार स्तम्भ हो। सुशासन र पारदर्शिताको कुराहरू जुन छन्, पारदर्शिताका लागि त सूचनाको हक नभई नहुने एक अवयव पनि हो। नेपालको संविधानको धारा 27मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक निकायको, सार्वजनिक सरकारको कुनै पनि सूचना माग्ने र पाउने हक हुनेछ भनेर स्पष्ट व्यवस्था गरिएको छ। तर सबै हक, सबै सूचनाहरू नागरिकले प्राप्त गर्छन् भन्ने चाहिँ छैन। कतिपय सूचनाहरू जानकारी दिन मिल्दैन अथवा कानुन बमोजिम गोप्य राख्नुपर्ने जुन कुराहरू छन् तिनीहरूलाई गोप्य राखिनु पर्दछ। सबै सूचनाहरू हामीले, मैले तल पनि सूचनाका हकका सीमाहरू के के छन् त मैले त्यसको बारेमा प्रस्तुत गर्नेछु। एकछिन हेरौँ सूचनाको हक सम्बन्धी सैद्धान्तिक पक्षतर्फ। जनता सूचनाका मालिक हुन्। जनता नै सार्वभौम सत्ता सम्पन्न जनता त, नागरिक त सूचनाका मालिक हुन् नै। हब्स, लक, रुसोको सोसियल कन्ट्र्याक्ट थ्योरी, म्याक्स वेबरको प्रिन्सिपल एजेन्ट थ्योरी र नेपालको संविधान अनुसार मुलुकको सार्वभौम सत्ता जनतामा भएको कारण जनता सूचनाका मालिक हुन्। मैले यहाँ थोरै सैद्धान्तिक पक्ष जोड्न खोज्दैछु। सूचनाको हक माग्न र पाउन जनताको अधिकारको कुरा हो। सूचनाको हक स्थापना गर्ने सन्दर्भमा Magna Carta, Bill of Rights, Virginia Code of जुन चाहिँ कोडको आदेश छ भर्जिनियाको, फ्रान्सको राज्य क्रान्तिको जुन सन्देशहरू छ, मानवाधिकारका घोषणापत्रहरू जुन छन् लगायत विविध कुराहरूले सूचनाको हक जनताले पाउनुपर्छ भन्ने कुरा स्थापित गरेका छन्। अर्थात् सूचनामा जनता मालिक हुन्, सूचना पाउनु उनीहरूको अधिकार हो भन्ने कुरा यहाँ मैले प्रश्न पार्न खोजेको।
मैले अघि नै भनिसकेँ, स्विडेनमा 1776मा सूचनाको हक सम्बन्धी कानुन जारी गरिएको थियो। यो खास चाहिँ युद्धमा कति खर्च भयो भनेर जान्नको लागि यो कानुन जारी भएको थियो। अन्य देशहरू हेरौँ, फिनल्यान्डमा 1951मा सूचनाको हक जारी गरिएको थियो। सदाचारितामा उत्कृष्ट ठहरिनको लागि फिनल्यान्डले सूचनाको हक सम्बन्धी ऐन लिएर आएको थियो। 1966मा आफूलाई लोकतान्त्रिक मुलुक हुँ प्रजातान्त्रिक मुलुकको रूपमा स्थापित गर्नको लागि अमेरिकाले सूचनाको हक सम्बन्धी ऐन लिएर बनाएको थियो। 2016मा श्रीलङ्कामा निर्वाचन जित्न रणनीतिको रूपमा पनि सूचनाको हकलाई अगाडि सारिएको थियो। सूचनाको हक हामीले यो निर्वाचन जितेमा सूचनाको हक सम्बन्धी ऐन हामीले अगाडि ल्याउँछौँ भनेर पनि 2016 सालमा श्रीलङ्कामा निर्वाचन जित्नको लागि पनि यसको रणनीति लिएको थियो। राज्यका हरेक कामहरू खुल्ला र पारदर्शी बनाउनको लागि सूचनाको हक आवश्यक छ। सूचना प्राप्त गर्नु नागरिकको अधिकारको कुरा हो र सार्वजनिक निकायमा कार्यरत जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले सूचना जनतामाझ पुर्याउनु उहाँको दायित्वको रूपमा, कर्तव्यको रूपमा रहेको छ। सार्वजनिक निकायमा रहेका सूचनाहरू आम नागरिकमा सरल र सहज बनाउनुपर्छ भन्ने मान्यता पछिल्लो समय रहेको छ। सूचनाको हकले मैले अघि नै भनिसकेँ, सबै सूचनाहरू हामी जनता माझ अथवा सबै सूचनाहरू हामीले प्राप्त गर्न सक्दैनौँ, किनकि कतिपय सूचनाहरूलाई गोप्य राख्नु पर्दछ। कानुन बमोजिम गोप्य राख्न पर्ने सूचनाहरूलाई बाहेक अन्य सूचनाहरू प्राप्त गर्नु, प्रदान गर्नु अति आवश्यक कुरा छ। राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार खुल्ला र पारदर्शी बनाउनको लागि यसको महत्त्वपूर्ण भूमिका मैले अघि नै बताइसकेको छु। अब एकचोटि जाउँ, सूचनाको हक सम्बन्धी ऐनले सूचना को सीमाहरू तोकेको छ, सूचनाको हकका सीमाहरू तोकेको छ, कुन कुन सूचनाहरू दिन मिल्दैन त भन्ने कुरा तोकेको छ। म तपाईँहरूलाई त्यो प्रश्न पार्न चाहन्छु। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा एवं सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने जुन विषयहरू छन् तिनीहरू सूचना दिन मिल्दैन। त्यस्तै अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू, आर्थिक, व्यापारिक तथा बौद्धिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषयहरू, विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष असर पार्ने, खलल पार्ने विषयहरू, व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान सम्पत्ति स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने खालका सूचनाहरू सूचना प्रवाह गर्न मिल्दैन। सूचना दिनु मात्रै होइन कि कतिपय सूचनाहरूलाई गोप्य राख्नु पनि सार्वजनिक निकायको अथवा सरकारको दायित्व हुन्छ। कतिपय कुराहरूले प्रत्यक्ष रूपमा जात जाति अथवा सम्प्रदाय बिचमा खलल ल्याउने, कोही व्यक्तिको जीव ज्यान सम्पत्ति स्वास्थ्यमा असर गर्ने खालका, अपराध अनि अनुसन्धान तहकिकातमा असर पार्ने खालकाहरू, आर्थिक मौद्रिक हित बौद्धिक हित संरक्षणमा प्रत्यक्ष असर पार्ने जुन सूचनाहरू छन् तिनीहरूलाई चाहिँ गोप्य रूपमा राख्नु सक्नुपर्छ, तिनीहरूको संरक्षण गर्न सक्नुपर्छ भन्ने कुरा पनि सूचनाको हकले बोल्ने गर्दछ। कुनै पनि नागरिकले सूचना पाउनको लागि सम्बन्धित निकायमा अथवा सूचना अधिकारी सामु निवेदन दिएमा सूचना अधिकारीले 15 दिनभित्र सम्बन्धित निकायलाई वा व्यक्तिलाई सूचना दिनुपर्दछ। तर नागरिकको सूचना माग्दा जीव ज्यान सम्पत्ति लगायत विभिन्न कुराहरू छन्, त्यसलाई असर पर्ने खालको छ भने 24 घन्टाभित्रै जीव ज्यान सम्बन्धी सूचना माग गरेको सन्दर्भमा भने 24 घन्टाभित्र नै सूचना उपलब्ध गराइसक्नुपर्छ भन्ने कुरा सूचनाको हक सम्बन्धी ऐन 2064ले भनेको छ। अब व्यवहारिक पक्ष नेपालमा कस्तो छ त? हामीले अघि नै कुरो गऱ्यौँ, 2047 सालको संविधानदेखि हालसम्म संविधानमा पनि मौलिक हकको रूपमा सूचनाको हकलाई स्थापित गर्न खोजिएको छ। बिस्तारै पनि सूचनाको हकलाई स्थापित गर्नको लागि सार्वजनिक निकायहरूमा प्रवक्ता तोक्ने, सूचना अधिकारीहरूको व्यवस्था गर्ने, आइसिटी मार्फत विभिन्न सूचनाहरू चाहिँ जनतामाझ पुर्याउने, त्यस्तै सोसियल मिडियाहरू मार्फत पनि जनता सामु चाहिँ सूचनाहरू पुर्याउने काम सुरुवात भएको छ। अनलाइन फर्महरू घरबाट भर्न सकिन्छ, जस्तै लोकसेवा आयोगको फर्म घरैबाट भर्न सकिने व्यवस्था छ। नतिजा प्रकाशन लोकसेवा आयोगले गरेका अथवा विभिन्न आयोगले गरेका नतिजा प्रकाशन हामी घरैबाट हेर्न सक्छौँ। अहिले त एसईको परीक्षाको नतिजा पनि हामी घरै बसी हेर्न सक्छौँ। यस्ता खालका जुन कुराहरू छन्, पछिल्लो समय हामी नेपालमा सूचनाको हक सम्बन्धी कुराहरू स्थापित हुँदै गइरहेको हामी महसुस गर्न सक्छौँ। राष्ट्रिय स्तरमा हामीले राष्ट्रिय सूचना आयोग पाउँछौँ, 2065 सालमा गठन भएको। यसले सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका सूचनाहरूको अभिलेख गर्ने, लिखत तथा अन्य सामग्री अध्ययन अवलोकन गरी सूचीकृत गरी मिलाइराख्नको लागि आदेश दिने गर्दछ। नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने कार्य पनि सूचना आयोगले गर्दछ। फलस्वरूप सूचनाको वर्गीकरण, विश्लेषण, भण्डारण र प्रसारणले गति बढाइरहेको हामी देख्न सक्छौँ। अब सरकारी बजेट पनि व्यवस्थापिका संसदमा प्रस्तुत गरिन्छ, त्यो पनि एउटा सूचनाको हक नै हो, जसको जानकारी चाहिँ हामी प्रत्यक्ष रूपमा जानकारी पाउन सक्छौँ, नागरिकले पाउन सक्छन्। त्यो पनि एउटा सूचनाको हक स्थापित गर्ने एउटा माध्यमको रूपमा रहेको छ। सरकारी निर्णयहरू, ऐन नियमहरू नेपाल सरकारले राजपत्रमा प्रकाशित गर्ने गर्दछ। मन्त्री परिषदका निर्णयहरू सरकारको प्रवक्ता मार्फत साप्ताहिक रूपमा सार्वजनिक गरिने गरेको छ। सूचनामा पहुँच, जनताको आम नागरिकको पहुँच बिस्तारै बढ्दो छ, हामी देख्न सक्छौँ। यद्यपि यति हुँदाहुँदै पनि सबै कुरा अझै रूपमा पूर्ण रूपमा हुन सकेको छैन। जुन सूचना हो त्यसको सूचीकृत गर्ने, अद्यावधिक गर्ने, वर्गीकरण गर्ने जुन चाहिँ कुराहरू छन् यसले प्राथमिकता नपाएको देख्छौँ। सूचना माग्ने र पाउने नागरिकको हक हुँदाहुँदै पनि प्रक्रिया ज्ञानको अभाव आम नागरिकमा रहेको छ। सर्वसाधारणको ज्ञानको कमी र सूचनालाई सरल तरिकाले प्रसारण गर्ने जुन राज्यको नीति छ त्यो नहुँदाखेरि सूचनाको हक सोचे अनुरूप स्थापित हुन सकेको छैन। आइसिटीमा हेर्ने भने नेपालका आम नागरिकहरूको पहुँच निकै कम छ। अनलाइन मार्फत प्राप्त गर्ने सूचना स्रोत साधनको ज्ञानको पनि अभाव छ। सूचना प्राप्त गर्नको लागि चाहिने जुन टेक्निकल मिडियाजहरू छन्, मिडियम्सहरू छन्, तिनीहरूको पनि अभाव देख्न सक्छौँ। यी कुराहरू यावत समस्याहरू रहेका छन्। के छ त नीतिगत व्यवस्था? मैले अघि नै भनिसकेँ, नेपालको संविधान 2047 सालदेखि सुरु भएको 72 सालसम्म पनि मौलिक हकको रूपमा सूचनाको हकलाई राखिएको छ। धारा 27मा यसको व्यवस्था गरिएको छ। त्यसमा भनिएको छ प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक निकायको, सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचना माग्ने र प्राप्त गर्ने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनामा जानकारी दिन कसैलाई पनि बाध्य नपारिने कुरा उल्लेख गरिएको छ। संविधानको धारा 28मा सूचनाको हकैलाई हामी यो भन्न सक्छौँ, गोपनीयताको हक पनि सूचना हकसँग रिलेटेड छ। व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी जुन कुराहरू छन् त्यसलाई कानुन बमोजिम गोप्य राख्नुपर्छ अथवा त्यस्ता विषयहरू गोपनीयताको कानुन बमोजिम बाहेक अनतिक्रम्य हुने भन्ने कुरा व्यवस्था राखिएको छ। वर्तमान 14औं योजनामा पनि यस कुरा स्पष्ट रूपमा राखिएको छ। 14औं योजनामा नागरिकको संविधान प्रदत्त मौलिक हकको रूपमा रहेको सूचनाको हकको संरक्षण सम्वर्धन गर्दै आम सञ्चारलाई स्वच्छ, सक्षम र निष्पक्ष, मर्यादित, जिम्मेवारी र व्यावसायिक बनाउने कुरा स्पष्ट रूपमा रहेको छ। अब अर्को मुख्य कुरा ऐनै बनेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064ले त यो बारेमा स्पष्ट रूपमा बोलेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064ले सार्वजनिक महत्त्वका सूचनामा आम नागरिकको पहुँचलाई अभिवृद्धि गर्ने कुरा स्पष्ट पारेको छ। यस ऐनले सार्वजनिक निकायमा आफ्ना कार्यालयमा रहेका सूचना प्रवाह गर्ने प्रायोजनको लागि सूचना अधिकारीको व्यवस्था गरिनुपर्ने, प्रत्येक कार्यालयमा सूचना अधिकारी तोक्नुपर्ने र सूचना अधिकारी मार्फत आफ्ना कार्यालयमा भएका सूचनाहरू प्रवाह गर्नुपर्ने कुरा यसले व्यवस्था गरेको छ। यो पछिल्लो समय सूचना अधिकारी तोक्ने र सूचना प्रवाह गर्ने कार्य पनि निकै राम्रोसँग भएको देख्न सक्छौँ, हामी पाउन सक्छौँ। सूचनाको हक सम्बन्धी ऐन 2064ले विभिन्न कुराहरू आफै स्वतः प्रकाशन गर्नुपर्ने कुराहरू, सूचीकृत गरेर प्रकाशन गर्नुपर्ने कुराहरू, विविध कुराहरू दिएको छ। मैले यहाँ राख्न खोजेको छु सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्ने कुराहरू यहाँ दिएको छ। निकायको स्वरूप, प्रकृति, निकायको काम कर्तव्य अधिकार, निकायबाट रहेका कर्मचारी कार्यविवरणका कुराहरू, के के कुरा सेवा प्रवाह गरिन्छ, जिम्मेवार व्यक्तिहरू, शाखा, त्यो निकायको शाखा र जिम्मेवार अधिकारी को हो, कति दस्तुर लाग्छ, कति अवधिमा पाइन्छ, प्रक्रिया के हो, अधिकारी को हो, उजुरी भएन भने उजुरी सुन्ने कसले, सम्पादन गरेको कामको विवरण के के हुन्, सूचना अधिकारी र प्रमुख पदको नाम र पद के के छ, त्यस्तै गरी ऐन नियम विनियम वा निर्देशिकाको सूचीका कुराहरू, आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरणहरू, तोकिए बमोजिम अन्य विवरणहरू राख्नुपर्ने व्यवस्था गरेको छ। अब एकछिन जाउँ, के छ त विश्लेषणतर्फ जाउँ, समस्या के छन्, समाधानका उपायहरू के के छन्, के के सुझाव हामी यो के के गर्न सक्छौँ, सुझावहरू हाम्रा के के हुन सक्छन् त भन्नेतर्फ।
सूचना शक्ति हो। सूचना पाउनु लोकतान्त्रिक मुलुकका नागरिकको अधिकारको कुरा मैले अघि नै बताइसकेको छु। त्यसका लागि धारा 27, संविधानको धारा 27, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 का कुराहरू लगायत अन्य ऐनहरू जुन छन्, सूचना सम्बन्धी प्रवाह गर्नुपर्ने ऐनहरू, ती कुराहरू छँदैछन्। नेपालमा के के समस्याहरू रहेका छन्, म एकछिन ती कुराहरूलाई छोडेर त्यतातिर लाग्छु। सूचनाको हक स्थापित गर्नको लागि नागरिकको पहुँच वृद्धि हुँदै गए तापनि यो हक स्थापना गर्नको लागि के के समस्याहरू रहेका छन् त, यसतर्फ म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। पारदर्शिता सूचना प्रवाह गर्नुपर्ने विषयलाई सार्वजनिक, व्यावसायिक वा सामाजिक क्षेत्र आन्तरिकीकरण गरिसकेको छैन, तयारी गरेकै छैन। कुन कसरी वर्गीकरण गर्ने, कसले माग्दा कसरी कुन तरिकाले दिने भन्ने कुरा आन्तरिकीकरण भइसकेको छैन। गोप्यतामा रमाउने संस्कृति कायम नै छ, गोप्यतावादी संस्कृति कायम नै छ। अझै निजामती सेवामा प्रवेश गरिसकेपछि पद तथा गोपनीयताको, त्यस्तै गरी मन्त्री लगायत अन्यले शपथ ग्रहणमा गोपनीयता सम्बन्धीका कुराहरू जुन शपथ खाने चलन छ, त्यसले पनि गोप्यतावादी संस्कृति कायमै राखेको देख्न सक्छौँ। सूचना सङ्कलन, विश्लेषण, वर्गीकरण र भण्डारण र सम्प्रेषण गर्ने विषय प्राथमिकतामा परेको देखिँदैन। सूचना सङ्कलन गर्नुपर्छ, यसको विश्लेषण, वर्गीकरण र भण्डारण गरी सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा कुनै पनि कार्यालयको महत्त्वको विषय रहेको देख्न सक्दैनौँ। पारदर्शी बनाउनु पर्ने कुरा गोप्य रहेका छन् र गोप्य राख्नुपर्ने कुरा अनाधिकृत ढङ्गबाट खुल्ला हुने गरेका छन्। अनि अर्को कुरा, आम नागरिकहरूमा ज्ञान र क्षमताको कमीले गर्दा, आइसिटीको पहुँचमा कमीले गर्दा सूचना माग्ने प्रक्रिया झन्झटिलो प्रक्रिया भएको कारणले गर्दा सामान्य नागरिकहरूको सूचनामा सामान्य नागरिकहरूको पहुँच अभिवृद्धि हुन सकेको छैन, समस्याको रूपमा रहेको छ। पारदर्शी गरिएका सूचनाहरू जुन छन् ती गलत प्रयोग भएका छन्। हामीले देख्न सक्छौँ गलत रूपमा विश्लेषण गरेर मिडियाहरूमा प्रस्तुत गर्ने गरिएको छ, गलत व्याख्या गर्ने गरिएको छ, गलत प्रायोजनको लागि प्रयोग गरिने र समाजमा भ्रम सिर्जना गर्ने काम गरिएको छ। यसले सूचनाको हकलाई नेगेटिभ ढङ्गबाट अगाडि बढाएको हामी देख्न सक्छौँ। त्यसै गरी राष्ट्रिय सूचना आयोगलाई स्रोत साधन सम्पन्न बनाउन सकिएको छैन। यो त्यसै गरी सूचना हक सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। नेपालको सन्दर्भमा हेर्ने भने जुन कुराहरू ऐनले भनेको छ ती कुराहरू मात्रै कार्यान्वयन गर्न सक्यौँ भने हामी सूचना हकलाई सजिलै स्थापित गर्न सक्ने अवस्थामा पुग्ने थियौँ। त्यसो भने सूचनाको हकलाई प्रभावकारी बनाउन के के गर्नुपर्छ त? पहिला त सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065लाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ। सरकारले प्रतिबद्धता गर्नुपर्छ, दरिलो प्रयास गर्नुपर्छ। गोपनीयताको हक सम्बन्धी कानुन तत्काल बनाई, गोपनीयता सम्बन्धी धारा 28ले जुन कुरा बोलेको छ तत्काल बनाई कार्यान्वयन गर्नुपर्छ। कुन कुरा गोप्य राख्ने, कुन कुरा चाहिँ खुल्ला गर्ने भन्ने कुरा स्पष्ट रूपमा वर्गीकरण गरिनुपर्छ। सूचना संरक्षण र वर्गीकरणको व्यवस्था मिलाउनुपर्छ। सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने र सम्प्रेषण गर्ने कुरालाई प्राथमिकताका साथमा अगाडि बढाउनुपर्छ। सूचना अधिकारी, प्रवक्ता र यस कार्यमा संलग्न जुन जनशक्ति छन्, सूचना प्रवाह गर्ने जनशक्ति जुन छ, तिनीहरूको क्षमता र व्यवहारमा सुधार ल्याउनुपर्छ। क्षमता अभिवृद्धि मात्रै गरेर हुँदैन, तिनीहरूको व्यवहारमा पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। सूचना माग्न जाँदा सजिलै उपलब्ध गराउने खालको हामीले त्यो अनुसारको व्यवहार बनाउन सक्नुपर्छ। सूचना अधिकारी सबै सूचना उपलब्ध गराउने तथा सूचनादाताको संरक्षण गर्ने, सूचनाको संरक्षण, वर्गीकरण, अभिलेखाकरणका लागि बजेटको कमी हुन नदिने कुराहरू भइहाले। आइसिटीको प्रयोग देशव्यापी बनाउने, आइसिटी बेस तरिकाले हामी देशव्यापी बनाउनु पर्छ। नागरिकमा चेतना र खबरदारी बनाउनुपर्छ। खुला र पारदर्शी शैलीको अवलम्बन गर्दै सुशासन, समग्र सुशासन प्रवर्धन गरियो भने सूचनाको हक सजिलै स्थापित हुन सक्छ। राष्ट्रिय सूचना आयोगलाई संवैधानिक अङ्गको रूपमा बनाउनुपर्छ। 13वटा संवैधानिक आयोगहरू रहेका छन्, अङ्गहरू रहेका छन्। राष्ट्रिय सूचना आयोगलाई संवैधानिक अङ्गको रूपमा बनाउन सकियो भने स्वतन्त्र ढङ्गबाट अझै अगाडि बढ्न सक्छ भन्ने कुरा हामीलाई महसुस भएको छ। सूचना आयोगको कार्यक्षेत्र र कार्यालयको विस्तार, केन्द्रीय स्तरमा मात्रै सूचना आयोग, राष्ट्रिय सूचना आयोग छ। यो प्रादेशिक स्तरमा र स्थानीय स्तरमा समेत सूचना आयोगको पहुँच बढाउनुपर्छ अथवा विस्तार गरिनुपर्दछ, कार्यालयहरू विस्तार गर्नुपर्दछ। सार्वजनिक पदाधिकारीले लिने गोपनीयताको शपथ सम्बन्धी जुन व्यवस्था छ त्यसलाई पुनरावलोकन गर्नुपर्छ। सबै गोप्यतावादी संस्कृति कायम गर्नु हुँदैन। खुला गरिनुपर्ने कुरा खुला गरिनुपर्छ र जुन कुरा सूचनाको संरक्षण गर्नुपर्छ त्यसको संरक्षणमा पनि हामी जुट्नुपर्छ।
नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। नागरिक बडापत्र एउटा सूचनाको हक स्थापित गर्ने दस्तावेज हो। यो एउटा कार्यालयको मैले के गर्छु भन्ने प्रतिबद्धता हो। कार्यालयले के गर्छ, कसरी जान्छ, कुन कार्य कसले गर्छ भन्ने कुराको एउटा प्रतिबद्धता नागरिक बडापत्र हो। त्यसकारणले यसलाई प्रभावकारी बनाउनुतर्फ हामी जोड दिनुपर्छ। अब जाउँ निष्कर्षतर्फ। हामी यति कुराहरू गरिसकेपछि सूचना हक सबैलाई आवश्यक छ, नागरिकहरूको अधिकारको कुरा हो। त्यसैले सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारका अनि संवैधानिक अङ्गहरू, सबै प्रकारका सरकारी निकायहरू, राजनीतिक दलहरू, गैर सरकारी संस्थाहरू, निजी क्षेत्र र कानुनद्वारा स्थापित जुनसुकै संस्थाहरूले सजिलै सूचना प्रदान गर्न सक्नुपर्छ अथवा त्यस संस्थाहरूमा जसले पनि सूचना माग गर्न सकिने व्यवस्था गर्नुपर्दछ र ती संस्थाहरूले, ती निकायहरूले निर्बाध रूपमा आम नागरिकमा सूचना उपलब्ध गराउनै पर्दछ। सूचना प्रवाह गर्न नमिल्ने सूचनाहरू वर्गीकरण गर्ने, जुन कुराहरू सार्वभौम सत्तालाई खलल पुर्याउने, सुरक्षामा, अपराध अनुसन्धानमा, त्यस्तै आर्थिक मौद्रिक हितका कुराहरू, व्यक्तिको जीवज्यान सम्पत्तिका कुराहरू, यी जुन कुराहरू छन् तिनीहरूलाई प्रवाह गर्न नमिल्ने जुन सूचनाहरू छन् तिनीहरूको संरक्षणमा पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। सूचना दिन नमान्ने अधिकारीलाई कारबाहीको दायरामा ल्याउनुपर्दछ। सूचना नपाएको कारण कसैले हानि नोक्सानी हुन्छ भने त्यही जसले दिँदैन त्यसलाई नै क्षतिपूर्ति तिराउने व्यवस्था गरिनुपर्दछ। लोकतन्त्रको आधार सूचनाको अधिकार, यो मूल नाराका साथ हामी अगाडि बढ्नै पर्छ। जनताले सूचना प्राप्तिको माध्यमद्वारा लोकतन्त्रको अनुभूति गर्न सक्दछ। मेरो सरकार छ भन्ने कुरा उनीहरूले अनुभूति गर्न सक्छन्। जब सूचना प्राप्त गर्छन् तब मात्र उनीहरूले लोकतन्त्रको अनुभूति गर्न सक्छन्, अपनत्व, आफ्नो देशप्रतिको अपनत्व ग्रहण गर्न सक्छन्। यसलाई मौलिक हकको रूपमा स्थापित गरिसकिएको छ। सूचना हक सम्बन्धी आदेश सर्वोच्च अदालत र उच्च अदालतले पनि दिन सक्दछ। जसले सूचना दिन सक्दैन, मौलिक हक विरुद्धको जुन सूचनाहरू छन् यसलाई स्थापित गर्न धारा 133 र धारा 144 पनि संविधानमै व्यवस्था गरिएको छ। यसको संरक्षण, सम्वर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग पनि गठन गरिसकिएको छ। 2065 सालमा राष्ट्रिय सूचना आयोगको गठन भइसकेको छ। यसरी हेर्दा अब सूचनाको हक स्थापित गर्न सकियो भने पारदर्शिता कायम हुने, न्यायिक व्यवस्था लागू हुन सक्ने, नागरिक सर्वोच्चता, प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताका कुराहरू, लोकतन्त्रका कुराहरू जुन छन् यिनीहरूलाई हामी दरिलो बनाउन सक्छौँ, सुशासनको अनुभूति गराउन सक्छौँ अथवा सुशासन कायम गर्न सक्छौँ सूचनाको हक राम्रो भयो भने। जब सूचनाको हक स्थापित हुन्छ नि, यसले अनुत्तरदायित्व जुन छ, अपारदर्शिता जुन छ, भ्रष्टाचार, कुशासन, व्यथिति, अनियमितता, गैर जिम्मेवारीका जुन कुराहरू छन् यिनीहरूलाई सूचनाको हकले निर्मूल पार्दछ र तसर्थ लोकतन्त्र रूपी मोटर सूचनाको हक रूपी इन्धनबाट चल्छ। त्यसैले सूचनाको हक लागू गर्नको लागि, सूचनाको हक स्थापित गर्नको लागि आम नागरिक र सबै व्यक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ र सरकारी निकायहरू, नेपाल सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार लगायत सबै जो सूचनाको हकलाई स्थापित गर्नको लागि संलग्न छन् तिनीहरूको संलग्नता अझै बढ्नुपर्छ र यसको पूर्ण प्रतिबद्धताका साथ सूचना हक स्थापित गर्न अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यति राखेँ। तपाईँलाई यस श्रृङ्खला कस्तो लाग्यो? मैले विशेष गरी सूचनाको हक सम्बन्धी मैले आफैले टर्म पेपर बनाउँदाखेरिका कुराहरूलाई यहाँ प्रस्तुत गर्न खोजेको हुँ। लाग्छ यो हेरिसकेपछि तपाईँलाई लाभदायक नै हुन्छ। सूचनाको हक सम्बन्धी हामीले विविध कुराहरू विविध समयमा विविध तरिकाले प्रयोग गर्न सक्छौँ। त्यसकारणले सूचनाको हक सम्बन्धी जानकारीहरू यहीँ राख्दै आजको श्रृङ्खलाबाट भने यो एउटा विशेष श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। यस्तै श्रृङ्खलाहरू लिएर आउने नै छु। नेपाल स्मार्ट लोकसेवामा मैले जीके आइक्यू सामान्य ज्ञानहरू जुन छन्, आइक्यूका कुराहरू जुन छन्, रिटर्न पेपरका कुराहरू छन्, ती त राख्ने नै छु। ती अलावा यी कुराहरू, यस्ता कुराहरू पनि जानकारीमूलक कुराहरू समेट्ने नै छु। हेर्दै गर्नुहोला नेपाल स्मार्ट लोकसेवा च्यानल। आजलाई बिदा हुन्छु। नमस्ते।